हेलो गाइस, के छ खबर? सन्चै हुनुहुन्छ होला, रमाइलो हुनुहुन्छ होला है। I'm back with the new vlog. Yes guys, म आइसकेको छु धेरै पछि है। अहिले चाहिँ रेगुलर भ्लग्स हालिरहेको छैन। कुनै दिन हाल्नेछु म फेरि रेगुलर भ्लग्स चाहिँ होइन, कुनै दिन जोस चढेपछि। अहिले चाहिँ अलिकति खासै घरतिरै हुन्छु होइन, त्यही भएर मलाई भ्लग पनि बनाउन मन लाग्दैन, त्यही भएर बनाइरहेको छैन। तर आज बनाउँदैछु है। किन भन्दाखेरि यहाँ हेर्नुहोस् मेरो bike, sexy bike, sexy lady, hey sexy lady, oh my god, हेर्न सक्नुहुन्छ मेरो सेक्सी है। र यो सेक्सीमा चाहिँ हामीले क्र्यास गार्ड पनि हालिसकेको छौँ, देख्न सक्नुहुन्छ। मैले भ्लग सग चाहिँ बनाएको छैन होइन। यसको अगाडिबाट पनि लुक्स हेर्न सक्नुहुन्छ, क्र्यास गार्ड हालेर चाहिँ एकदमै सेक्सी भइरहेको छ है। र अहिले चाहिँ म पसलमा थिएँ भर्खर होइन, अनि एकछिन पसलमा बसिरहेको थिएँ बिहान बिहान, अनि मम्मी बल्ल घर गइसक्यो, ए पसल गइसक्यो, अनि म घर जाँदैछु। घर जाँदैछु भन्दा पनि घर चाहिँ मेरो उतै छ होइन, तर म यो डाँडामा आएको छु मेरो बाइक टेस्ट गर्नको लागि। यो यस्तो मजा आउँछ नि, अफ रोडको त केही फिलै हुन्न क्या, जस्ट पिचमा चलाए जस्तो मात्रै फिल हुन्छ क्या। भने मतलब हाम्रो नर्मल बाइक त होइन, यता खत्लाङ खुत्लुङमा नि आइया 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 हुन्छ नि त, यहाँ त मजाले क्या, मजाले साथीहरू मजाले, यस्तो रमाइलो बाइक छ नि, हेर्न सक्नुहुन्छ। र सिट कभर पनि चेन्ज गरेको छु मैले है। खास बाबाले गरेर ल्याइदिएको हो, म गएको थिइनँ, तर पनि सिट कभर पनि चेन्ज छ। यो क्र्यास गार्ड भइहाल्यो। अझ मलाई यहाँ पछाडि पनि क्र्यास गार्ड हाल्नु पर्ने थियो, मैले बिर्सेछु क्या बाबालाई भन्नलाई है। यहाँ पछाडिको यसमा पनि क्र्यास गार्ड हाल्नु पर्ने थियो। अनि त्यसपछि चाहिँ लड्यो भने पनि बाइक केही हुन्थेन क्या। जस अहिले पनि खासै केही हुन्न अब लड्यो भने त होइन। यहाँ चाहिँ यहाँ ठोक्किन्छ लड्यो भने, र अर्को यहाँ ठोक्किन्छ। यहाँ चाहिँ अलिकति दाग लाग्न सक्छ, यहाँ दाग लाग्यो क्या, ए फोहोर रहेछ। र यहाँ त्यही हो, यताबाट लड्यो भने यहाँ ठोक्किने भयो र यहाँ ठोक्किने भयो होइन। त्यही हो। अनि यस्तातिर अलिअलि ठोक्किने भयो, यही छ। खासै त्यस्तो धेरै ड्यामेज चाहिँ हुँदैन लड्यो भने पनि होइन। तर जस यस्तो मजाको बाइक छ, यस्तो मजाको है, पावर पनि त्यस्तै। र यहाँनिर म चाहिँ यो डाँडामा छु है, यो डाँडालाई चाहिँ रातमा डाँडा भन्छ। यो पहिला चाहिँ खतरा डाँडा थियो क्या, र अहिले चाहिँ यो पुरै अब प्लटिङ सटिङ गरेर है, प्लटिङ भने त यहाँनिर चाहिँ गरे होइन, उता चाहिँ ठ्याक्कै यहाँनिर चाहिँ प्लटिङ गरेको क्या, प्लटिङ सटिङ गर्दैछ यो पनि होइन। यहाँनिर चाहिँ अब के के हुन्छ पछि पछि होइन। र अहिले चाहिँ बाइक लिएर आएको छु। यस्तो मिठो बाइक छ यार, म जति तारिफ गरे पनि यो बाइकलाई पुग्दैन क्या साथीहरू। यो यस्तो हेर्दा पनि मेरो बाइक हो र जस्तो लाग्छ क्या मलाई चाहिँ कहिलेकाहीँ है। अब यो बाइक लगभग गुडिसक्यो, कति किलोमिटर, 100 किलोमिटर कुदिसक्यो है, हेर्न सक्नुहुन्छ यस्तो छ। 111 किलोमिटर गुडिसक्यो है। अब फेरि अहिलेको माइलेज चाहिँ जम्मा 24 छ है, 24 25 24 25 चलिरह माइलेज चाहिँ। किन भन्दाखेरि अहिले फर्स्ट सर्भिस पनि भएको छैन क्या, अनि त्यही भएर अहिले 24 25को माइलेज दिइरहेको छ। सायद फर्स्ट सर्भिस पछि चाहिँ बढ्छ कि भन्ने आश छ। करिब करिब 32-33 पुग्छ होला सायद होइन, सायद, म सायदको कुरा गर्दैछु, मलाई फिक्स थाहा छैन। र यस्तो मिठो सक छ यो पनि है, मजाको छ क्या बाइक त, मजाको लुक्स हेर्न सक्नुहुन्छ क्या जस्ट। ओ भाइ साहब, पछाडिबाट बाइक पनि आइरहेको छ, तर मेरो बाइक सेक्सी छ। यो चाहिँ जस क्र्यास गार्ड चाहिँ मन पऱ्यो क्या मलाई यो। हाई हाई, दामी छैन त क्र्यास गार्ड, मजाको छ क्या, मजाको। यहाँबाट नि हालेछ है, यहाँनिर चाहिँ अलिकति बिगार्दैछ क्या यार। ठिक छ, रमाइलो छ बाइक चाहिँ है। अब म बिस्तारै त्यो एक्सन क्यामेरा पनि किन्नेछु है, अब सकेसम्म गोप्रो किन्छु, नभए चाहिँ अब एक्सन क्यामेरा स्यामेरा जे भए पनि किन्छु किन्न चाहिँ। अनि हेलमेट लाएर टक्क म तपाईँहरूलाई मेरो अफरोड स्किलदेखि लिएर हरेक कुराको स्किल देखाउनेछु। अहिले चाहिँ छैन त मसँग, अब अस्ति अस्तिना चाहिँ मोबाइल अड्डाउनेवाला थियो, त्यो पनि अब बिग्रिएछ, अनि त्यही भएर मैले खासै मोटो भ्लगिङ चाहिँ हानिरहेको हुन्न होइन, यत्तिकै नर्मल भ्लग्स हानिरहेको हुन्छु। तर पनि यो म किन्छु केही दिनमा, एक दुई हप्ताभित्रै किन्छु होइन। त्यसपछि किनेपछि चाहिँ टक्कमा बाइकमा टक्क बस्यो होइन, यसरी टक्क बस्यो, तपाईँहरूले यो एङ्गल देख्नुहुन्छ होला, यत्तिको एङ्गल देख्नुहुन्छ होइन, यसरी यत्तिको एङ्गल देख्नुहुन्छ। अनि टक्क ब्रम ब्रम गऱ्यो, म्या गऱ्यो, सकाइदिन्छु हो म त, सक्दैन नि फेरि। अब तपाईँहरू मेरो यहाँ एक राइडिङ स्किल हेर्नुहोस् क्या यहाँनिर है त, म देखाउने छु।
Meet me in the afternoon.
यसै न्यू एक्सपल्सको क्र्यास टेस्ट पनि हानिसकेको छु है। यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर अब अलिकति लड्यो एकदमै आराम पारामा। म बाइकबाट खासै लड्थिनँ क्या, म कसरी बाइकबाट लडेँ यार। म पुरानो बाइकमा मैले लाइफमा 4 वर्ष भयो होला चलाएको, दुईचोटि लडेँ म जिन्दगीमा होइन। यो बाइक किनेको 4-5 दिनमा आज म लडेँ क्या। तर यस्तो हो, कस्तो भन्दाखेरि म दुई गियरमा चलाइरहेको थिएँ क्या होइन, म बिस्तारै आइरहेको थिएँ, बिस्तारै चलाएँ नि त, खास बिस्तारै चलाएँ अनि दुई गियर चलाइरहेको थिएँ होइन। मैले खासै एकमा चलाउनु पर्ने ठाउँ थियो यो, अनि दुईमा चलाएँ। अनि दुईमा चलाएर चाहिँ के भयो भन्दाखेरि म लडेँ क्या। एकमा चलाउनु पर्ने दुईमा चलाएँ, अनि चलाउँदाखेरि म लडेँ। तर खासै केही पनि भएको छैन है। यो जस्ट क्र्यास गार्डको टेस्ट भयो आजै, हिजो हालेँ आजै टेस्ट भयो है। यहाँनिर यसले बचायो। यहाँनिर अलिकति अलिकति थोरै थोरै केही लाग्यो कि लाग्यो जस्तो चाहिँ देखिया छ होइन। यो धोयो भने जान्छ। र अर्को भनेको यहाँनिर अलिअलि अलिअलि छोयो यहाँ, अरू चाहिँ केही पनि भएको छैन। भर्खरै म लडेको कुरा गर्दैछु है, अब लडिहालेँ क्या। यस्तै छ, यस्तै छ, लडिन्छ जिन्दगीमा, केही छैन। तर म बिस्तारै लडेँ नि त, केही पनि भएन क्या, बाइकलाई पनि केही भएन, मलाई पनि केही भएन। म यत्तिकै बिस्तारै हिँडिरहेको थिएँ नि त, यत्तिको नाटक देखाउनु खोजेको, अलिकति लडेँ क्या। दुई गेरा भएर हो खास, त्यो खटखट गरेँ अनि ठ्याक्कै लडेँ क्या। म बिस्तारै चलाउँदै थिएँ नि त, दुई गेरा भयो अनि ठ्याक्क लडेँ क्या। त्यो अब बानी पनि परेको छैन नि त खासै, त्यही भएर पनि हो, नभए चाहिँ ठिकै छ। म केही भन्दिनँ साथीहरू, यस्तै छ है जिन्दगी। अब ठिक छ, अब म यसो एकछिन राइड हानेर अब घर जान्छु है। अरू केही होइन साथीहरू, म जस्ट आफ्नो स्किलको कमीले लड्या हो है, स्किल कमी भयो क्या। र यहाँ चाहिँ म एकदमै रमाइलो गर्दै जाँदैछु घर पनि है। मेरो घर माथि नै हो, यो घर नजिकै हो क्या एकदमै, घर मेरो अगाडि नै हो, यहाँनिरबाट 1 मिनटको बाटो। र यस्तो छ है मेरो घर वरिपरि पनि यस्तो मिठो ठाउँ छ, हेर्नु सक्नुहुन्छ। जस्ट भन्नाले बाइकलाई केही भएन, क्र्यास गार्ड हालेर एकदमै फाइदा भयो है। हिजो भर्खर हालेँ, आजै फाइदा भयो। स्किल कमी भन्छ त्यसलाई चाहिँ। अब भर्खर नयाँ छु नि त एक्सपल्समा, अब कहाँ सिबिजेडबाट झरेको मान्छे म, अनि कहाँ एक्सपल्समा आएपछि स्किल्सको कमी त भइहाल्छ नि है। अब ठिकै छ, रमाइलो यस्तै छ है साथीहरू, यस्तै छ है। तर यो बाइक कस्तो भन्दाखेरि एकदमै रफ खालको बाइक रहेछ क्या। रफ भनेको बिस्तारै कुदाएर चाहिँ नहुने रहेछ, मैले थाहा पाइसकेँ। यस्तो अफ रोडतिर क्या बिस्तारै कुदाउने भन्दा नि अलिकति पावर कुदाएर कन्ट्रोल गर्न सक्यो भने चाहिँ एकदमै बेस्ट रहेछ। बिस्तारै चाहिँ बिस्तारै, अब मैले हाई गियर पनि चलाएँ क्या, त्यही माथि दुई गियरमा थियो, हाई नै त हुन्थ्यो पनि होइन, अनि त्यही भएर चाहिँ अलिकति गाह्रो भयो। ठिक छ गाइस, अब म घरतिर चल्दैछु है। आज सायद स्विमिङ पुलतिर पनि गइन्छ होला, के के गरिन्छ म देखाउने नै छु। ठिक छ, let's go. अहिले चाहिँ बजिरहेको छ 4:30 होइन बेलुकाको, र म अहिले जाँदैछु जिम। खास स्विमिङ जान्छु भनेको थिएँ, स्विमिङ जाने चाहिँ त्यस्तै नै भयो होइन, तर पनि म अहिले चाहिँ जाँदैछु जिम। र तपाईँहरूले मेरो ब्याकग्राउन्ड अर्कै देख्नु भइरह होला है, देख्न सक्नुहुन्छ यस्तो रहेको छ मेरो ब्याकग्राउन्ड अहिलेको लागि चाहिँ। किन भन्दाखेरि गाइज म आज खोलाको बाटो आएको छु क्या, फर्स्ट टाइम है म यो बाटो जाँदैछु आज जिम जानलाई है, मेरो एक्सपल्स लिएर, मेरो ब्युटी लिएर, यसको नि अफ रोड टेस्ट हानिदिउँ भनेर क्या होइन, एकचोटि टेस्ट हाने होइन। तर यस्तो हो, यो चाहिँ भर्खर के फोहोरै फोहोर लागेको छ यार, यस्तो फोहोर नलाग्ने यार। के अरे मैले चाहिँ अफ रोड टेस्ट हाने छैन नि त्यसको, तर त्यति साह्रो गाह्रो ट्रायल पनि छैन होइन, ट्रेल पनि छैन, यो सजिलै छ, यो टिफर हिँड्ने बाटो हो खास होइन। तर पनि यो बाटो पनि एक ट्राई हानिदिउँ जिन्दगीमा भनेर क्या, मैले चाहिँ एक ट्राई पनि हाने छैन, तर आज हान्न जाँदैछु मेरो एक्सपल्स भएर होइन। र म खासै त्यस्तो कुदाउने, त्यस्तो बटार्ने त्यस्तो चाहिँ केही गर्दिनँ, बिस्तारै एकदमै होइन आनन्दसँग जान्छु। किन भन्दाखेरि चाहिँ यो बाइक नयाँ छ है, अब इन्जिन सिन्जिन पनि केही भएको छैन, यो फर्स्ट सर्भिसै भएको छैन क्या, मेन कुरा त फर्स्ट सर्भिस नभइकन खासै त्यसरी नचलाउँ होला होइन, त्यही भएर म बिस्तारै नै चलाउने छु। यस्तो रहेको छ मेरो बाइक, र यसमा चाहिँ यस्तो मोड छ क्या, यो कस्तो भन्दाखेरि सर्भिसको आएछ क्या केआरएफ, यो चाहिँ कति 500मा गर्नुपर्छ होइन। यो चाहिँ अहिले भर्खर 116 भयो, यो चाहिँ 500 किलोमिटरमा मैले उ गर्नुपर्छ क्या, अनि सर्भिस गर्नुपर्छ। मैले चाहिँ के देखाउनु खोजेँ भन्दाखेरि यहाँनिर मोड छ क्या, के मोड भन्दाखेरि होइन, यो ब्लुटुथ भइहाल्यो, यो अर्को भइहाल्यो, यो ब्याट्रीको भइहाल्यो, यहाँनिर छ एभिएसको मोड क्या होइन, देख्न सक्नुहुन्छ। यस एभिएसमा रोड, अफ रोड र र्यालीको मोड छ होइन। अब हामीले चाहिँ यसलाई अफ रोडमा सेट गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गरेर थिचिरहनुपर्छ क्या, यो चाहिँ तलपट्टि जान्छ है, गइसक्यो अफ रोडमा। अब र्याली त अब अहिले पर्दैन, अफ रोडमै हुन्छ यो खास है, ठिक छ। एभिएसले अनि त्यही अनुसार काम गर्छ क्या हाम्रो अगाडिको होइन। यस्तो छ। अब म यो जस यो ट्रेल हान्नेछु आज है, कस्तो रहेछ म देखाउने नै छु। तर मसँग खासै अब क्या ऊहरू छैन क्या, इक्विपमेन्ट्स छैन है मैले रेकर्ड गर्नुको लागि। तर पनि मैले अब एउटा जुन पहिला पहिलामा गर्थेँ है, त्यो चाहिँ अब पिच रोडको लागि मात्रै हुन्छ क्या। यो छ, यो चाहिँ अब त्यही पनि यसको चाहिँ बिग्रिसकेको छ क्या यो खास यस्तो छ है। यसको यो पनि छैन, यस्तो क्या, यो के भन्छ यसलाई, यस्तो क्लिप जस्तो छैन। तर पनि म ट्राई गर्नेछु म तपाईँहरूलाई देखाउनलाई है। मोबाइल यहाँ होल्ड गरेर के के हुन्छ देखाउने नै छु। Let's try है त। तर पनि अब म भर्खर खोलामा उत्रेको है, यहीँबाट उत्रेको हो खोलामा। म पुरै धुलै धुलो भइसकेँ, जिम जाने मान्छे, तर पनि ठिक छ, it's okay. रमाइलो त हो साथीहरू, यही त होइन, यस्तो छ। ल let's go. मैले मोबाइल होल्ड गरेर चाहिँ देखाउन नसक्ने भएँ है। अब यस निक्लिसकेको छ यो मोबाइलको, यो नै निस्क्यो क्या, यो नै हाल्न नमिल्ने गरेर निस्किसकेको छ यो। अब के गर्ने अब, ठिक छ। अलिअलि अलिअलि क्लिप क्लिप बनाउँछु अलिअलि है। अब त्यही अनुसार हेर्नु होला तपाईँहरू, इन्जोय गर्नु होला। र म चाहिँ अफ रोड इन्जोय गर्छु। तर यो धुलोले मलाई मार्न लाग्यो, भर्खर पनि टिफर गयो, यति धुलो छ, यति धुलो छ यार, म रेडी पनि भएर आएको थिएन धुलोको लागि भनेर। धुलो त हुन्छ थाहा थियो, तर पनि त्यस्तो धुलो थाहा थिएन क्या। म त धेरै पछि आएको यो खोलाको बाटो है। ल हेर्नुहोस्, त्यस्तो त धुलो आइरहेछ। आमामामामामा, नसकिनु छ हौ साथीहरू, नसकिनु छ, नसकिनु छ मेरो बाइक मार्ने भयो धुलोले मलाई।
At the same time the stars blink their eyes. Send me blank postcards from across the sea. Mail them to the wrong address. They'll still find me.
ल हेर्न सक्नुहुन्छ, ट्रेलको बिचमा यस्तो यस्तो पानीहरू पनि रहेको छ है, वाटर क्रसिङ। यो पनि देखाउने छु म तपाईँहरूलाई। यो ट्रेल चाहिँ साँच्चीकै सेक्सी छ है, सेक्सी नै छ क्या त्यो ट्रेल होइन। म कुनै दिन यो पक्कै पनि एकजना लिएर आउनेछु है भिडियो बनाउनको लागि भयो भने। यस्तो मिठो मजा आयो मलाई वाटर क्रसिङको लागि है। तर खास चाहिँ भिडियो चाहिँ अब राम्रो आएन छ, तर पनि दामी छ हौ, दामी साथीहरू, दामी छ क्या। म कुनै दिन देखाउने छु तपाईँहरूलाई। अब यसलाई पनि हार्ड खालि, एकदमै खराब खालि नभने कसलाई भन्नु साथीहरू, कस्तो मिठो छ हौ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ है। म फर्स्ट टाइम आएको क्या, कस्तो मिठो छ। तर यहाँनिर पुल चाहिँ झर्या रहेछ है, अस्तिनाको बाढी पहिरोले होला। तर मैले यहाँबाट क्रस गर्नुपर्ने छ। अब मोबाइलमा उता राखेर फेरि यता आउन सक्दिनँ गाइज, म यो क्रस गर्नेछु एकदमै आफै। खतरा मजा आइरहेको तर जे होस्।
I was on my way, I was almost there. But the marquees, they all meet now appearing nowhere.
मेरो चाहिँ अफ रोड पनि सकिसकेको छ है। र आफ्टर अफ रोड चाहिँ मेरो बाइक यस्तो देखिरहेको छ। एक ठाउँमा चाहिँ गिट्टी गिट्टी भएर चाहिँ टायर अलिकति घोट्या छ है। घोट्या त छैन कि, तर भए पनि त्यो पुरै टायर पछाडि फालेको थिएँ क्या म, कस्तो मजा आएको थियो त्यो बेला त झन् है। यस्तो छ र यस रमाइलो छ एकदमै अफ रोड हान्नलाई, एकदमै अफ रोड बेस्ट क्या बेस्ट हुन्छ नि, बेस्ट। यो बाइकले बेस्ट, केही फिलै हुन्न हौ, फिलै हुन्न यो अफ रोडमा है। अफ रोडै मलाई त कुनै फिलै भएको छैन क्या यसमा त। ल अफ रोड हानेर आएँ यत्रो होइन, जस यस्तो यस्तो फोहोर भएको यो अब मैले एकछिन धुन्छु धुन चाहिँ होइन, तर भए पनि मलाई केही फिलै भएन क्या मैले अफ रोड हानेर आएँ भनेर। ल यस्तो मिठो छ बाइक है। जसले जे भने नि गाइस होइन, बेस्ट बाइक फर अफ रोडिङ है, बेस्ट बाइक। म रिकमेन्ड एकदमै हाई गर्छु, एकदमै हाइली रिकमेन्ड गर्छु यो बाइक किन्नलाई, एकदमै मजा आउँछ हौ। मलाई फिलै भएन क्या। म हुन त खासै मैले स्पिड सिस्पिड पनि कुदाइनँ होइन, बिस्तारै नै थियो। किन भन्दाखेरि नयाँ छ इन्जिन होइन, प्रेसर दिनु भएन, त्यही भएर मैले बिस्तारै मात्रै कुदाएको। कुदाउनु चाहिँ बिस्तारै कुदाए पनि हुन्छ नि, केही फिलै भएन क्या मलाई फिलै। ठिक छ गाइस, म जिम आइसकेको छु, मेरो जिम यहाँ छ, अब म जिम गर्नेछु र मेरो बाइक यहीँ बस्नेछ।
Let's go to the carnival. You can cut me in half. I'll do anything for a laugh.
जिम चाहिँ सकिसकेको छ है। अब म घरतर्फ जाँदैछु मेरो एक्सपल्सतिर। र यसलाई एक वास हनाएर लिएर जान्छु है। अलिक धेरै नै फोहोर भएको छ, मारिन्छ फेरि बाबाले मलाई, नयाँ बाइक यसरी अफरोड हान्छस् भनेर। तर अफरोड हान्ने बाइक नै त हो होइन, अफरोड हान्नु परिहाल्यो। ग्राउन्ड क्लियरेन्स हेर्नुहोस् क्या, अरू के हेर्नु पर्दैन, ग्राउन्ड क्लियरेन्स हेर्नुहोस् मा, अरूको हेर्नुहोस् होइन, जस्ट आल्सो क्या होइन, यसको हेर्नुहोस् र यसको हेर्नुहोस् क्या कतिको डिफ्रेन्स छ भनेर। यो त अझ स्कुटर मात्रै भयो क्या, बाइकको नि देखाउनु हुन्थ्यो, बाइक छैन यहाँनिर, उतानिर रहेछ। ठिक छ गाइज, अब हामी जानेछौँ र यहाँनिर यसलाई वास गर्नेछौँ।
Snow bows to your breath. How can I compete? The mirrors are slanted, my reflection still there. The marquees, they